राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेशसँग हार हुँदा आफूले 100 विकेट लिए पनि व्यर्थ लागेको बताएका छन्। सोमबार बिहान वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको थियो। खेलपछि बोल्दै सन्दीपले टोलीको हारका कारण आफ्नो कीर्तिमानको खासै महत्व नरहेको बताएका छन्। उनले भने, दुई महत्वपूर्ण विकेट हात पार्दा हामी बलियो स्थितिमा थियौं, तर खेल आफ्नो पक्षमा आउन नसक्दा भने आफ्नो विकेट पनि व्यर्थ भए जस्तो महसुस भएको छ। हाम्रो ब्याटिङ हेर्दा निकै दुःख लागेको छ, किनकि यो जित्नुपर्ने खेल हो। उनले नेपालमा रहेका समर्थक पनि आफूहरूको प्रदर्शनबाट खुसी नभएको प्रतिक्रिया दिएका छन्। हामीले यसलाई मनैदेखि लिएर आउने दिनमा यस्तो अवसर आए सदुपयोग गर्ने प्रण गर्नेछौँ, उनले भनेका छन्। मैदानमा फर्कन पाउँदा एकदम राम्रो लागेको बताएका सन्दीपले अमेरिकामा सम्पन्न विश्वकपका खेलमा सहभागी हुन नपाउँदा दुःख लागेको पनि बताएका छन्। सो खेलमा सन्दीपले 14 ओभरको दोस्रो बलमा तान्जिब अल हसनलाई 3 रन बनाउँदा बोल्ड आउट गर्दै 99 विकेट लिएका थिए। 16औं ओभरको तेस्रो बलमा बंगलादेशका जाकर अलीको विकेट लिँदै सन्दीपले टी20 आईमा 100 विकेट पूरा गरेका थिए। सन्दीपले 54 खेलमा यो उपलब्धि पूरा गर्दै सर्वाधिक छिटो 100 विकेट लिने दोस्रो खेलाडी बनेका छन्। यसअघि 53 खेलमा अफगानिस्तानका राशिद खानले सर्वाधिक छिटो 100 विकेट लिएका थिए।